हेलो, अहिले चाहिँ म यहाँनिर आफ्नै निजी निवासको पनि घरमा होइन गोठमा छु। यहाँ चारो पकाउँदैछु सुँगुरलाई। के गर्नु, काम नगरी जुर्दैन रहेछ माम खानुको लागि गर्नै पर्यो। अब त्यस्तै छ, अब के गर्नु। यहाँनिर अब चारो पकाउँदैछु। यहाँ चारो चाहिँ हाम्रो त्यो डल्ले चारो हुन्छ, डल्ले चारो सानो सानै छ है सुँगुर चाहिँ। यहाँ पर दुईवटा बाछा र बाछी पनि छ। अब तर गाउँले जीवन रमाइलो छ, किनभने नि जे जस्तो भए पनि गाउँको अर्ग्यानिक खानेकुरा खान पाइन्छ, अर्ग्यानिक हावा पनि खान पाइन्छ, हावा पानी खान पाइन्छ, अर धुवाँ पनि खान पाइन्छ, अर्ग्यानिक खालको धुवाँ। त्यही हो। अहिले युवाहरू हाम्रो देशमा धेरै युवाहरू गाउँघरमा पाइँदै पाइँदैन, काम गर्ने मान्छे नै छैन अहिले गाउँघरमा, सबै विदेशिनु परेको छ। के गर्नु, हाम्रो देशको बाध्यता यस्तो छ। हाम्रो देशमा रोजगारी छैन, त्यही भएर धेरै युवाहरू चाहिँ बाहिर देशतिर जानुपर्ने अवस्था छ। म भने चाहिँ नेपालमै केही गरौँ भनेर बसिरहेको अवस्था हो। के गर्नु, नेपालको जागिरले खान पुग्दैन, गाह्रो छ हौ यहाँ पछि यो। अब गाई पाल्ने, दुध भर्ने, सुँगुर पाल्ने, मासु बेच्ने, त्यस्तो त्यस्तै पेसामा पो लाग्यो है, त्यस्तै त्यस्तै पेसामा लाग्यो। के गर्नु, अब गरी खानै पर्यो, गरी खानै पर्यो होइन, त्यस्तै छ। त्यही हो। अब म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भने नि, तपाईँहरू गाउँमा हुनुहुन्छ भने गाउँमै रमाउनुहोस्, ठुलो सपना नबुन्नुहोस्। सहर गएर यस्ता उस्ता गर्छु त्यो ठिक छ आफ्नो ठाउँमा, तर गाउँले जीवन पनि निकै राम्रो हुन्छ, एकदम दामी। मान्छेलाई चिनी रोग किन लाग्छ भन्दा म्याक्सिमम् चिनी रोग चाहिँ सहरका मान्छेहरूलाई लाग्छ, जो चाहिँ अब अलिकति एक्सर्साइज गर्दैन होइन, एक्सर्साइज नगर्दाखेरि त्यो लाग्छ। तर गाउँले जीवनमा चाहिँ लगभग लगभग यो चिनी रोग लाग्ने सम्भावना कमै हुन्छ, किनभने सबैले सानैदेखि उसले काम गर्छ होइन, काम गरिसकेपछि उसको एक्सर्साइज फुल हुन्छ, राम्रो हुन्छ क्या। त्यही भएर सबैजनालाई त्यही भन्छु, यो भिडियो हेरेर राम्रो प्रतिक्रिया दिनुहोला, कमेन्ट लेख्नुहोला, सेयर पनि गर्नुहोला। अनि मेन कुरो रातो बटन हुन्छ नि त्यहाँ सब्सक्राइब, त्यसलाई पनि टक्क थिचेर सब्सक्राइब गरिदिनु होला, अलमा राखिदिनु होला। Okay, bye bye.